जग्गा किन्दाखेरि झन् यो करोड जति।
त्यही माथि अब यो झन् नसुत्ने होइन, अब एकछिन मात्र सुत्ने, धेरै बेर नसुत्ने। एभ्रिवान, नमस्ते, welcome back again my new video. It's me Kopila. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। आज चाहिँ म बाहिर जानुपर्ने भएको थियो अनि बाहिर जाँदाखेरि चाहिँ रुमको हालत चाहिँ यस्तो छ। भगवान्, के गर्नु होला, कहिले मिलाउनु होला? बच्चाको आमा भएपछि जति मिलाए पनि होइन यस्तो हुँदो रहेछ क्या। हेर्नु न, एकछिन छोड्यो भने यस्तै यस्तै यस्तै, कहिले मिलाउनु?
म स्कुलबाट
ला।
हाम्रो भाइलाई के भएको?
उठेको।
यो नि मेरो।
राख त पनि। राख राख, भोलि खानुहुन्छ।
यो भोलि स्कुल।
अस्तिदेखि तेरो त्यति नै त थियो।
के सब भिडियो भ्लगमा हालिदिने भने होला होइन, युट्युबमा हाल्न त कहिले नै हुँदैन। देख्नुभयो?
महेन, आज अब भाइ लान्छ अरे मम्मीले सुताउनलाई, ठिक्क पर्यो। ल महेनको टर्न, ल महेन, महेन फेरि।
खोइ लुगाहरू दिनु न, पट्याउने भने होइन।
भाइको त्यो नयाँ लुगाहरू छ, त्यो झोलामा हालेर राख्यो, धुनुपर्छ। भोलि पर्सि घर जान लड्यो मेरो भाइ।
भाइ त
आम आम छेड्नु जा। छट मेन सर, मेरो भाइको लुगा सबै थिच्यो।
उल्लिङ बुल्लिङ, यो उल्लिङ बुल्लिङ मान्छे डिस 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 डिस।
Thank you.
ओइ दुख्यो।
मम्मी रुइदिन्छ नि फेरि आफ्नो छोरो है।
ठुलो झोलामा हाल्न, ठुलो झोलामा हाल भने।
मिल्दो रहेछ।
देख्नुभयो न, अट्यो भन्ने।
गायौँ गायौँ गायौँ।
नगर न।
मेरो खाट भाँच्छ कले। गाह्रो हुँदो रहेछ हौ बच्चाले सम्हाल्नलाई। त्यही माथि अब यो झन् नसुत्ने होइन, अब एकछिन मात्र सुत्ने, धेरै बेर नसुत्ने, बच्चाहरूलाई गाह्रो क्या। अनि राति पनि होइन, अब बढीमा सुत्यो भने 20 मिनट, अब 30 मिनट त्यस्तै सुत्छ। अनि ऊ त उठिहाल्छ यत्तिकै मुख त कि उसलाई घुमाउन लानु पर्यो कि भने त अब उठाएर बस्नु पर्यो, यस्तै हो। ऊ पारा के। हामी चाहिँ आज बाहिर गएर आएको थियौँ। अनि आज म चाहिँ होइन उता अब काम विशेषले पनि मूलपानीतिर गएको थिएँ। अनि काम विशेषले भन्दा पनि अब उता फुपू सासूको छोरीको सुत्केरी फुकाइ थियो क्या त्यहाँ, अब त्यहाँ गएको थिएँ। अनि त्यतिखेर चाहिँ मैले मूलपानीतिर, मूलपानी एरिया पहिलाको भन्दा चाहिँ एकदम विकसित भएको छ क्या। अनि एकदम अब रोडहरू पनि मजाको होइन, अनि एरिया पनि एकदम राम्रो, अनि हावापानी एकदम राम्रो। अनि उताबाट हिमाल पनि छर्लङ्गै देखिने क्या। अनि बच्चाहरू खेल्ने ठाउँ एकदम राम्रो रहेछ, रमाइलो रहेछ ठाउँ चाहिँ होइन। मलाई यस्तो लाग्छ कि अब हजुरहरू जो कोही चाहिँ होइन अब जग्गा किन्न चाहनुहुन्छ अब काठमाडौँ एरियामा भने चाहिँ एकचोटि मुलपानी पनि भिजिट गर्नु क्या, म चाहिँ त्यो भन्न चाहन्छु। फ्यामिली एरियाको लागि एकदम राम्रो छ क्या, एकदम राम्रो ठाउँ पुरा होइन। अब के भन्छ त्यो खेल्ने बच्चाहरू खेल्ने ठाउँ भयो, अनि अब गाडीहरू पनि मजाले चल्ने होइन। उता कोटेश्वर जान पनि मिल्यो, अनि यता अब बौद्ध एरियातिर कता जान पनि अब पुरै क्या पेप्सी कोला जता जाने गाडीहरू पनि मजाले पाउने ठाउँ, एरिया एकदम राम्रो रहेछ। अनि सो मैले हल्का क्लिप पनि लिएको थिएँ, त्यो चाहिँ म लास्टमा राखिदिन्छु, हजुरहरूले हेर्नुहोला। अनि आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको सपोर्टको एकदम खाँचो छ हाम्रो आमा छोरालाई है, हो छोरो, आमा छोरालाई सपोर्टको खाँचो छ होइन? होइन होइन हो है।
पहिलाको भन्दा कति विकसित भएको छ क्या यो ठाउँ चाहिँ। अनि पहिला म 10 वर्ष अगाडि जाँदा चाहिँ कति कस्तो थियो क्या, पुरै खेतै खेत होइन, अब झाडी नै झाडी थियो भने अहिले चाहिँ हेर्नु न खेल्ने पार्कहरू, रोड यति दामी होइन, अनि पुरा हरियाली देखिने ठाउँ क्या, दामी लाग्यो मलाई चाहिँ। पार्कहरू त 2-3 वटा थियो। सो त्यही भएर चाहिँ फ्यामिलीको लागि चाहिँ एकदम राम्रो छ यो एरिया होइन। अब स्कुलहरू पनि नजिकै छ अनि राम्रो ठाउँ रहेछ। जे होस् अब काठमाडौँ भ्यालीभित्र बस्न चाहनुहुने होइन, अब भक्तपुर अब उपत्यकाभित्र चाहिँ बस्न चाहनुहुनेहरूको लागि चाहिँ पर्फेक्ट ठाउँ छ है यो चाहिँ एकदमै। सो त्यही भएर हजुरहरू को को चाहनुहुन्छ उपत्यका भ्यालीभित्र चाहिँ होइन अब आफ्नो घर बनाउनलाई, सो यो एरिया पनि एकदम पर्फेक्ट छ है, हेर्नु होला एकचोटि। एकदम दामी लाग्यो मलाई चाहिँ रोडहरू होइन, अब एरिया एकदम क्या भित्रैदेखि मन परेको। हेर्नु न कस्तो रमाइलो देखिने होइन, अब पुरा हिमाल देखिरहेको थियो क्या। अनि बेलुका बेलुका भएको थियो, अनि हेर्नु न घाम अस्ताउने बेला चाहिँ यस्तो देखिरहेको थियो, दामी छ नि ठाउँ। सो हजुरहरू कसलाई मन पर्यो, एकदम राम्रो ठाउँ छ।